परमेश्वरको भवनप्रति है वास्ता र फिक्री, वास्ता अनि प्रेमको बारेमा म कुरा गर्दैछु। जुन भवनमा तपाईँ बसिराख्नु भएको छ, यस भवनको बारेमा म आज परमेश्वरको वचनबाट कुरा गर्दैछु। भजन सङ्ग्रह 26:8 हामी पाठ गर्नेछौँ।
हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन,
हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन,
तपाईँको महिमा विराजमान हुने ठाउँलाई
तपाईँको महिमाले विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु।
म प्रेम गर्दछु।
हालेलुया। कतिजना हुन्छ जसले परमेश्वरको भवनलाई वास्ता गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ? धेरैजना हुनुहुन्छ। र दाउदले पनि भन्दछन् भजन सङ्ग्रह 26:8 उनले भन्दछन्, म परमप्रभु बास हुने स्थानलाई, जुन भवन छ त्यसलाई म अति प्रेम गर्छु, धेरै प्रेम गर्छु भन्दछन्। धेरै मानिसहरूले आफ्नो घरलाई सिँगार्ने गर्छौँ, सिँगार्नु पनि पर्छ। राम्रो घर भएको हामी चाहन्छौँ, राम्रो कलर, राम्रो बुट्टा, राम्रो घर बनाउँछौँ। तर यहाँनिर दाउदले भन्दछन् कि यी दाउदले चाहिँ आफू चाहिँ महलमा बसेका छन्, तर परमप्रभुको सन्दुक चाहिँ पहाडभित्र भएको उनलाई कति पनि मन परेको थिएन। यसै कारण दाउदले दोस्रो शमूएल 7 अध्याय त्यसको 2 पदमा यसो भन्दछन्,
तिनले नातान अगमवक्तालाई भने,
तिनले नातान अगमवक्तालाई यसो भने,
म त देवदारूले बनाएको महलमा बस्दैछु,
म त देवदारूहरूले बनाएको महलमा बस्दैछु,
तर परमप्रभुको सन्दुक भने
परमप्रभुको सन्दुक भने
पालमा राखिएको छ।
पहाडमा राखिएको छ, सामान्य ठाउँमा राखिएको छ। दाउदले यसो भन्दछन्, म त एउटा देवदारूहरू बनाएको महलमा बस्दछु, एउटा सजिएको बुट्टादारले सजिएको महलमा बस्दछु, तर परम प्रभुको सन्दुक भने एउटा सामान्य पहाडमा राखिएको छ। यसरी अगाडि उनले भन्छन्, परम प्रभुको निम्ति म अब भवन बनाउन विचार उनले गरेका छन्। हालेलुया। र परम प्रभुले यो कुरा ध्यान दिनुभयो र भन्नुभयो नातान अगमवक्तालाई, के दाउदले मेरो निम्ति भवन बनाउन चाहन्छ त भनेर प्रश्न गर्न लगाउनु भयो। हालेलुया। जब तपाईँ परमेश्वरको घरलाई बनाउन चाहनुहुन्छ, परमेश्वरको घर बनाउने निर्माण गर्नुहुन्छ, परमेश्वरले तपाईँमाथि आशा राख्नुहुन्छ र भन्नुहुन्छ, के तिमी साँच्चै नै मेरो निम्ति एउटा भवन बनाउनेछौ? हालेलुया। धेरै पटक हामी घरको बाहिर आफ्नो निवास लेख्छौँ, फलानाको निवास, फलानाको निवास, शर्मा निवास, होइन, हरेक आफ्नो निवास लेख्छौँ, तर परम प्रभुको निवास भनेको चर्च हो। हालेलुया। जहाँ येशू ख्रीष्ट हिन्डुल गर्नुहुन्छ, येशू ख्रीष्ट आफैले भन्नुभयो, जहाँ 2 या 3 जना मेरो नाममा भेला हुनेछौ, म त्यस ठाउँमा हिन्डुल गर्नेछु। हालेलुया। परमेश्वर त्यस ठाउँमा हिन्डुल गर्नुहुन्छ। जुन ठाउँमा परमेश्वर हिन्डुल गर्नुहुन्छ नि, त्यो उहाँ बास गर्ने स्थानलाई भनिन्छ परम प्रभुको निवास स्थान। हालेलुया। अस्तिको हप्ता गएको समय मैले परम प्रभुको निवास स्थानको बारेमा पढाएको थिएँ। धेरैजनाले पढ्नुभयो र धेरैजना आशिषित हुनुभयो। हालेलुया। अनि साँच्चै दाउदले भन्दछन्, अब चाहिँ यो पहाडमा परम प्रभुको उपस्थिति हुँदैन, अब चाहिँ यो सन्दुक पहाडमा रहनु हुँदैन, पहिला चाहिँ जे भयो भयो, अब म यो देख्न सक्दिनँ, म त एउटा राजमहलमा बसेको छु, एकदमै सुन्दर बुट्टेदारले देवदारूले बनाएको महलमा बसेको छु, तर परम प्रभुको सन्दुक चाहिँ एउटा सामान्य पहाडमा रहेको मलाई मन परेन। हालेलुया। दाउदले के भने त, आफू राजा भए तापनि उनले के भने त, राजा, मलाई राजा बनाउने व्यक्ति कोही हुनुहुन्छ, त्यो भने परम प्रभु हुनुहुन्छ। अनि उहाँ चाहिँ बास लिने स्थान चाहिँ पहाडमा छ, तर म चाहिँ एउटा राजा, संसारको राजा चाहिँ जसले मलाई राजा बनाउनु भयो, म चाहिँ एउटा महलमा बस्छु। होइन, अब यसो हुने छैन, म चाहिँ जस्तै मेरो महल छ त्योभन्दा डबल गुणा चाहिँ म परम प्रभुको महिमाको लागि भवन बनाउने छु। हालेलुया। उनले विचार गरे, भवन बनाउने विचार गरे। दाउदले भवन बनाउन सक्दैन थिए, किनकि उनले एउटा स्त्रीसँग गलत काममा सम्बन्ध बनाएका थिए। त्यस कारणले उनले बेर्शेबा स्त्रीसँग गलत काममा सम्बन्ध बनाएको कारणले परमप्रभुले उनलाई भवन बनाउन दिनु भएन। तर भवन नबनाए तापनि के भयो र, तर म ठिक छ, भवनको लागि चाहिने सामग्रीहरू जुटाउने छु भने। हालेलुया। भवन बनाउनको लागि जति पनि सामान चाहिन्छ म जुटाउने छु। कतिपटक हामी के भन्छौँ त, आफ्नो नाम आएन भने, आफ्नो कुनै पनि ताली बजेन भने, आफ्नो प्रशंसा भएन भने हामी ब्याग हुन्छौँ, आफ्नो महिमा भएन भने हामी ब्याग हुन्छौँ। तर दाउद राजाले आफ्नो महिमा खोजेर, ठिक छ म भवन बनाउन सक्दिनँ, मेरो नाम नरहला, मेरो छोराले भवन बनाउला, कसैले बनाउला, तर भवन बनाउनको लागि चाहिने सामग्री चाहिँ मैले जुटाउनै पर्छ। हालेलुया। यसै कारणले उनले के गरे त, उनले चाहिँ एउटा भवन बनाउने निर्णय गरे। पहिलो इतिहासको पुस्तकलाई तपाईँले पाठ गर्नुभयो भने 29:2 देखि 4 हामी हेरौँ, उनले कसरी सामग्री यहाँ जुटाए, कसरी सामान जुटाए पढौँ।
मेरा सबै बलले भ्याएसम्म
मेरा सबै बलले भ्याएसम्म
मैले मेरा परमेश्वरका मन्दिरको लागि
मैले मेरा परमेश्वरको मन्दिरको लागि
सुनका कामको निम्ति सुन,
सुनको लागि सुन,
चाँदीका कामको निम्ति चाँदी,
चाँदीका कामको लागि चाँदी,
काँसाको निम्ति काँसा,
काँसा चाहिने ठाउँमा काँसा,
फलामको निम्ति फलाम,
फलामको लागि फलाम दिनेछु, काठको लागि काठ।
काठको निम्ति काठ र मणिगरको निम्ति आनिक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारी राखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट
ज्यादा भक्ति भएको हुनाले निजी भण्डारबाट सुन र चाँदी पनि दिँदैछु।
सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोकहरू बाहेक हो, अर्थात् 100 टन सुन,
कति टन सुन?
100 टन सुन,
100 टन सुन उनले चाहिँ मन्दिरको लागि दिए, परमप्रभुको भवन बनाउनको लागि। अरू
ओपिरको सुन र 240 टन निखुर चाँदी
240 टन चाहिँ निको चाँदी दिए उनले।
मन्दिरका भित्ताहरू मोड्नलाई।
मन्दिरको भित्ताहरू मोड्नको लागि चाँदी 240 टन दिए। हालेलुया। किन? परमप्रभुको भवनको वास्ता गर्ने व्यक्ति दाउद थिए, परमप्रभुको भवनलाई प्रेम गर्ने व्यक्ति दाउद थिए। यस कारणले उनले चाहिँ परमप्रभुको भवन चाहिँ राजमहल भन्दा पनि असल हुनुपर्छ भन्ने उनले चाहना गरे। आफ्नो घर भन्दा पनि परमप्रभुको भवन अझै असल हुनुपर्छ भन्ने विश्वासीहरूमा धारणा हुनु जरुरी छ। हालेलुया। तपाईँको घर जस्तो छ त्योभन्दा डबल गुणा परमेश्वरको घर हुनुपर्छ। हालेलुया। जहिले पनि आफ्नो विचारमा दाउदले विचार गरे कि मेरो राजमहल भन्दा दुगुना चाहिँ परमेश्वर बस्ने स्थान हुनुपर्छ। उनले जहिले पनि परमेश्वरको भवनलाई महत्व दिए, परमेश्वरको घरलाई उनले प्रेम गरे, वास्ता गरे। यस कारणले उनले परमेश्वरको भवन निर्माणको लागि चाहिने सबै सामग्री जुटाइदिए। कतिपल्ट हामी परमेश्वरको घर बनाउँछौँ भने विचार त गर्छौँ, दाउदले पनि यहाँ विचार गरे, तर विचार मात्रै गरे सीमित रहन्छौँ, तर काम गर्दैनौँ। तर दाउदले विचार मात्रै गरेनन्, उनले चाहिँ चाहिने सबै चिजहरू उनले जुटाइदिए। हालेलुया, हालेलुया। प्रभुका जनहरू, दाउदलाई परमेश्वरको भवनप्रति एकदमै वास्ता थियो। परमेश्वरको महिमा, परमेश्वरको भवनप्रति उनी धेरै प्रेम गर्ने व्यक्ति थिए। यसकारण दाउदले चाहिँ कति पनि त्यहाँनिर कन्जुसाइ गरेनन् भवन निर्माणको लागि। जे चाहिन्छ सम्झौता गरेर जे जे चाहिनु पर्ने, सुन चाहिने ठाउँमा सुन, काँसा चाहिने ठाउँमा काँसा, काठ चाहिने ठाउँमा काठ, जे जे चाहिन्छ त्यो कुरा चाहिँ उनले जुटाइदिए। हालेलुया। एकजना दाउदले त्यो गर्न सक्छ भने तपाईँ धेरै दाउद हुनुहुन्छ। तपाईँ र म यरूशलेम मण्डलीको निर्माण हुँदैछ आउने दिनहरूमा। हालेलुया। बुझ्नुहोस् कि तपाईँले परमेश्वरको घरलाई अझै असल तरिकाले बनेको तपाईँ कतिजना चाहनुहुन्छ? हाम्रो परमेश्वरको भवन असल तरिकाले बनेको। हालेलुया। यदि एकजना दाउदले गर्न सक्छ भने तपाईँ धेरैजना हुनुहुन्छ, तपाईँले अझै असल गर्न सक्नुहुन्छ परमेश्वरको महिमाको लागि। हालेलुया। किनकि तपाईँको घरमा तपाईँले जति बनाउँछ त्यो डबल कुरा त परमेश्वरको घर भएको चाहना गर्नुहोस् आजदेखि। हालेलुया। यी सबै थोक दिएर दाउदले परमप्रभुको भवनप्रति आफ्नो वास्ता देखाए, आफ्नो प्रेम प्रकट गरे, दिएर प्रेम प्रकट गरे। हालेलुया। दिने कुराले प्रेमलाई प्रकट गर्दछ। हालेलुया। यसै कारणले प्रभुका जनहरू, हाग्गैको पुस्तक 1 अध्याय 3 देखि 9 सम्म हामी पाठ गर्नेछौँ। सबैले बाइबल खोलिदिनुहोस्।
तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर के तिमीहरू आफू चाहिँ बुट्टेदार काठले सजाएका घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ,
अब सर्वशक्तिमान परमप्रभुको बाणी उनीहरूको लागि आएको छ।
तिमीहरू आफ्ना चालको होसियार साथ विचार गर।
तिमीहरू आफ्नो चालको होसियार साथ विचार गर।
तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ।
तिमीहरूले धेरै छरेका छौ तर थोरै मात्रै त्यसको प्रतिफल पाएका छौ।
तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन।
तिमीहरू पिउँछौ तर तिर्खा मर्दैन।
तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ
तिमीहरू काम गरेर ज्याला कमाउँछौ,
तर पाल परेको थैलीमा राख्छौ।
पार परेको थैलीमा राख्छौ।
सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ,
सर्वशक्तिमान परमप्रभु के भन्नुहुन्छ अझै?
तिमीहरूका आफ्ना चालको होसियार साथ विचार गर।
हरेक व्यक्तिले आफ्नो चालचलनलाई होसियार साथ विचार गरोस्।
डाँडा डाँडा उक्लेर काठपात ल्याऊ
डाँडा डाँडामा जाऊ र उक्लेर काठपात ल्याएर आऊ, परमप्रभुको भवन बनाऊ, म भवन बनाउने व्यक्तिहरूमा खुसी हुन सकौँ।
र भवन बनाऊ र म त्यसमा खुसी हुन सकु। र मेरो मान होस्।
हालेलुया। मेरो मान होस्। परमप्रभुको मान कसरी हुन्छ? जब हामी परमप्रभुको भवन बनाउँछौँ। हालेलुया।
आमेन। परमप्रभु भन्नुहुन्छ,
परमप्रभु अझै यसो भन्नुहुन्छ,
तिमीहरूले धेरै नै आशा गर्यौ,
तिमीहरूले आफ्नो जीवनमा धेरै नै आशा गरे हो,
तर हेर थोरै मात्र हुन आयो।
तिमीहरूको जीवन थोरै हुन आयो।
तिमीहरूले घरमा जे ल्यायौ
तिमीहरूले घरबाट जे कुरा ल्याएर आयो
त्यो मैले फुकेर उडाइदिएँ।
तिम्रो किन?
किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावेश भएको छ।
मेरो भवन, परमप्रभु आफ्नो भवनको चिन्ता गर्नुहुन्छ। हालेलुया।
आमेन।
परमप्रभु जहिले पनि आफ्नो भवनको चिन्ता गर्नुहुन्छ। मेरो भवन भग्नावेश भइरहेको देखेर पनि
तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ।
तिमीहरू भने सबै आफ्नो घरमा व्यस्त छौ। हालेलुया। परमेश्वर चाहनुहुन्छ कि उहाँको भवन हामीहरूले बनाउन सकौँ। हालेलुया। परमेश्वर जहिले पनि आफ्नो भवनको वास्ता गर्नुहुन्छ। हामी जहिले पनि आफ्नो घरमा हेऱ्यौँ, आफ्नो घरमा अलिकति कहीँ पनि फुटेको छ अथवा केही बिग्रेको छ भने हामी त्यसलाई निर्माण गर्नको लागि चिन्ता गर्छौँ। कहाँबाट ल्याउने, प्लास्टर गर्ने, कहाँबाट कलर लगाउने, हरेक कुरा चिन्ता गर्छौँ। ठिक त्यसरी परमेश्वरले पनि आफ्नो भवनको चिन्ता गर्नुहुन्छ। हालेलुया। र त्यो भवन चाहिँ नोआको जहाज जस्तै हो। परमेश्वर नोआलाई भन्नुभयो जहाज बना, अनि साँच्चै नोआले सुन चाँदी धन सम्पत्ति सबै कुरा त्यसमा खर्चिदिए र आफ्नो 100 वर्षभन्दा माथि लाग्यो त्यो जहाज बनाउँदै गर्दा, किनकि उद्धारको जहाज थियो, त्यसमा धेरै मानिसहरू बचाइने थिए। आजको उद्धारको जहाज भनेको परमप्रभुको भवन हो। हालेलुया। जति ठुलो तपाईँले चर्च भवन बनाउनेछ त्यति नै धेरै मानिसहरू जग्गामा आउनेछन् र उनीहरूले उद्धार पाउनेछन्। हालेलुया। जतिले उहाँमाथि विश्वास गर्नेछन् परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुहुनेछ। र उद्धारको जहाज र यो चर्च भवन भनेको अर्को रूपले हेर्ने हो भने स्वर्ग जाने एउटा सिँढी पनि हो। हालेलुया। जो व्यक्ति चर्चमा आउँछ उसको लागि स्वर्गको सिँढीमा उसलाई लाइनमा लागिरहेको छ। यस कारणले भवन चाहिँ जति ठुलो बन्नेछ त्यति धेरै मानिसहरू जग्गामा आउनेछन्। हालेलुया। हामीले सुरुवातमा यो भवन यो बनाउँदै गर्दा हामीसँग आर्थिक थिएन, हामीसँग यो जग्गा र यो भवन बनाउन हामीलाई एकैचोटि गाह्रो भयो। हामीले हरेक व्यक्तिले कसैले 20,000, कसैले 10,000, कसैले 15,000, कसैले 50,000 उठाएर यो जग्गा किन्यो, भवन बनायो। हाम्रो लागि त्यति बेला यति भवन बनाउनु पनि एकदमै कठिन कुरा थियो। त्यस्तो अवस्थामा कसैले इट्टा दिनुभयो, कसैले केही न केही कुरा गर्नुभयो र विश्वासी सबै मिलेर एक रुपियाँ बाहिरको सपोर्ट बिना हाम्रो विश्वासीको लगानीले यो भवन निर्माण भएको छ। हालेलुया। तपाईँहरू यो भवन आफै बनाउन चाहनुहुन्छ या कसैले बनाइदिएको तपाईँ चाहनुहुन्छ? हेर्नुहोस्, लिनुभन्दा दिने व्यक्ति अझ धन्य हो। हालेलुया। प्रेरितको 20:35 के भन्दछ? लिनुभन्दा दिनु अझ धन्य हो। लिने व्यक्तिलाई धन्य भनेको छैन बाइबलले, दिने व्यक्तिलाई धन्य भनेको छ। हालेलुया। दिने व्यक्तिलाई जहिले पनि दिइराख्नु पर्ने हुन्छ, उसलाई दिने बनाइराख्नुहुन्छ परमेश्वरले, सहयोगी बनाइराख्नुहुन्छ, तर लिने व्यक्तिलाई कहिले पनि पुग्दैन, ऊ लिइराख्छ। यस कारणले हामी हरेक कुराको लागि खर्च गर्छौँ। अब परमप्रभुको भवन बनाउनुको लागि जसरी राजा दाउदले बिना कन्जुसाइ गरेर परमप्रभुको भवनको लागि लगानी गरे, त्यसरी समय आएको छ। अब यो भवन पहिला सानो थियो, पहिला हामीलाई यो भवन कहिले मान्छे अटाउला भन्ने लाग्थ्यो, अब यो भवनमा मान्छे अटाउँदैन। हाम्रो जति इन्डियामा छ, विदेशमा छ, सबै आउने भने यहाँ मान्छे अटाउँदैन। कमसेकम 300 को हाराहारी हाम्रो विश्वास छ, सबै विश्वासी आउने भने यहाँ भवन हटाउँदैन। अब चाहिँ समय आएको छ, हाम्रो भवन चाहिँ ठुलो हुनुपर्छ। यसको लागि तपाईँ र मैले समय आएको छ, भवन बनाउन जरुरी छ। र बाइबलले भन्दछ, आगेका समयका मानिसहरू आफ्नै घरमा बुटेदार घरमा बसिरहेका थिए, तर परमप्रभुको भवनप्रति हेर्ने व्यक्ति कोही थिएन। सबैले आफ्नो राज्य बनाउन लागेको छ। मत्ती 6:33 भन्छ, पहिला परमेश्वरको राज्य खोजी गर र सबै थोक तेरो निम्ति थपिनेछ। हालेलुया। परमेश्वरको राज्य होइन। आज धेरै पटक हामी कतिपटक यो दाउद राजाले राजा थियो, तर पनि उसले आफ्नो राज्यमा वृद्धि भइरहेको थियो होला, तर उसले कहिले पनि यो सोचेन मेरो राज्य बढोस् नबढोस्, तर परमप्रभुको राज्य बढ्नुपर्छ। र जुन राज्य चलाउने परमेश्वरले यहाँबाट चलाउनुहुन्छ, त्यो सिंहासन पहाडमा हुनु हुँदैन, त्यो सिंहासन चाहिँ एउटा महलमा हुनुपर्छ। म सामान्य राजा भएर यति महलमा बस्छु, देवदारूको रूपमा घरमा बस्छु भने, महलमा बस्छु भने मेरो राजाका राजा चाहिँ असल ठाउँमा बस्नुपर्छ। हालेलुया। त्यस कारणले आफ्नो महलभन्दा उत्तम चिज परमप्रभुको लागि दिए। हालेलुया। अनि उत्तम चिजले उनले परमप्रभुलाई आदर गरे। आज तपाईँले आफ्नो परमप्रभुलाई, जुन ठाउँमा परमप्रभु वासस्थान गर्नुहुन्छ, जुन ठाउँमा तपाईँ चर्चमा आउनुहुन्छ, परमप्रभुको महिमा यहाँ उठिन्छ। यहाँबाट यो पुलपिटमा धेरै मानिसहरूको जीवन परिवर्तन भएको छ, धेरै मानिसहरूले नशा छोडेका छन्, धेरै मानिसहरू क्यान्सरबाट छुटकारा भएका छन्, धेरै मानिसहरूको जीवन यो ठाउँबाट परमप्रभुले मानिसहरूलाई उठाउनु भएको छ। हालेलुया। यो सामान्य ठाउँ होइन, सामान्य ठाउँ होइन मित्रहरू। अनि यो ठाउँलाई तपाईँले मैले अब आउँदो समय बनाउन गइरहेका छौँ। हालेलुया। अनि परमेश्वरले आशा राख्नु भएको छ हरेक विश्वासीहरूबाट कि यो मेरो भवन बनाओस्। यदि हामीले यो भवनमा हातेमालो गरेनौँ, यो भवनको लागि हामी लगानीमा गरेनौँ भने हागैका समयका जस्तै मानिसहरू जस्तो हाम्रो हालत हुन सक्छ। उनीहरूले कमाउँथे तर पनि उनीहरूको जीवनमा कहिले पुग्दैन थियो, उनीहरूको जीवनमा कहिले पनि आशिष थिएन। परमप्रभुको भवन बनाउने व्यक्ति ऐतिहासिक व्यक्ति बन्नुहोस्। हालेलुया। परमेश्वरले जब उनीहरूले भवन बनाउने निर्णय गरे हागैका मानिसहरूले, तब परमेश्वरले उनीहरूले भवन बनाए। अगाडि 2 अध्यायमा हेर्नु भने परमेश्वरले भन्नुभयो, आजका दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु भन्नुभयो। हालेलुया। जब उनीहरूले भवन बनाएनन् तब उनीहरूको जीवन फुक्का बन्थ्यो, उनीहरूका छोराछोरीमा आशिष थिएन। जब उनीहरूले भवन बनाए सिद्ध्याए तब परमप्रभुले भन्नुभयो, आजका दिनदेखि म तिमीहरूलाई आशिष दिन सुरु गर्नेछु। परमेश्वरका जनहरू, तपाईँ आशिषित हुनुहुन्न, तपाईँको कमाइ कहाँ हुन्छ थाहा छैन, तपाईँको पैसा कहाँ हुन्छ थाहा छैन, कमाउनु धेरै कमाउनु भएको छ तर पाल परेको थैलीमा गइरहेको छ भने आज नै निर्णय गर्नुहोस्, परमप्रभुको भवनमा बनाउन सुरुवात गर्नेछु। दाउदले निर्णय गरे जस्तै परमप्रभुको भवनमा बनाउनेछु। हालेलुया। परमप्रभुको भवन जब म बनाउँछु, परमेश्वरले मेरो भवन बनाउनुहुनेछ। हालेलुया। हामी यो कुरा जहिले पनि ध्यान राख्नुपर्छ, यदि मैले परमेश्वरको काम गरेँ भने परमेश्वरले मेरो काम गर्नुहुनेछ। हालेलुया। उनीहरूलाई एउटै कुरा भन्नुभयो हागैका मानिसलाई, यदि तिमीहरू आशिष हुन चाहन्छौ त्यो हो भने तिमीहरू भवन बनाऊ, आफ्नो चालचलनलाई विचार गर। हालेलुया। उनीहरूले भवन बनाए, उनीहरू आशिष भए। यदि तपाईँहरू पनि आज आशिष हुन चाहनुहुन्छ भने म तपाईँलाई आजको वचन दिन चाहन्छु। पहिलो इतिहास 28:10 हामी पाठ गर्दैछौँ। यहाँ यसो लेखेको छ,
यसैले याद राख,
यसैले याद राख,
परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति
परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति
एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ।
एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ।
दृढ हौ र त्यो काम पुरा गर।
ढिलो त्यो काम पुरा गर। हालेलुया। ढिलो हुन जरुरी छ, गर्नुपर्छ भने गर्नै पर्छ। हालेलुया। गर्ने कि नगर्ने होइन, गर्ने हो भने चाहिँ गर्नै पर्छ। भवन बनाउने हो, बनाउने हो। हालेलुया। त्यस कारणले म चाहन्छु परमेश्वरले आज तपाईँ र हाम्रो मण्डली आशिषित भएको हामी चाहन्छौँ भने, हामी परिवार आशिषित भएको चाहन्छौँ भने, आज हाम्रो परिवारलाई परमेश्वरले एउटा मिसन दिनुभएको छ, एउटा काम दिनुभएको छ। त्यो काम के हो? भवन बनाउनु। परमप्रभुको भवन, सुन्दर भवन बनाउनु। हालेलुया। बिना कन्जुसाई सुन्दर भवन बनाउनु। यो परमेश्वरले तपाईँ र मलाई काम दिनुभएको छ। ढिलो हुन जरुरी छ। र बाइबलले एउटा भन्दछ, उपदेशक 9:10 सायद हामी पढ्छौँ, अन्तिममा हामीलाई पढ्नेछौँ र एक अर्कालाई तपाईँले यो पद भन्नुपर्नेछ।
तिम्रो हातमा जे काम छ
तिम्रो हातमा जे काम छ
त्यो आफ्नो पुरा शक्तिले गर,
तिम्रो आफ्नो पुरा शक्तिले गर,
किनभने चिहानमा जहाँ तिमी जान्छौ
किनभने चिहानमा जहाँ तिमी जान्छौ
त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ।
न बुद्धि नै हुन्छ। हालेलुया। जे गर्नु छ चिहानमा जानुभन्दा पहिले गर्नु जरुरी छ। हालेलुया। भन्नुहोस् आफ्नो छिमेकीलाई, जे गर्नु छ अहिले नै गर्नुहोस् र तपाईँ ऐतिहासिक व्यक्ति बन्नुहोस्। हालेलुया। र तपाईँ ऐतिहासिक व्यक्ति बन्नुहुनेछ यस भवनको निर्माणमा। हालेलुया। र तपाईँ संसारबाट बिदा भए तापनि, म बिदा भए तापनि एक दिन तपाईँको पुस्ताले, पछाडिको पिँढीले तपाईँको नामलाई बाहिर पर्नेछ, चाहिँ भवन हाम्रो अगाडिको पिँढीले बनाएको छ भन्ने। हालेलुया। तपाईँसँग एउटा घर छ भने जहिले पनि सोध्नु मेरो घर दुईटा छ। हालेलुया। एउटा परमेश्वरको घर, एउटा तपाईँको घर। हालेलुया। अनि जहिले पनि मैले चाहिँ चर्चको लागि सोच्नुपर्छ। जब मैले आफ्नो घरको लागि सोच्छु तब परमेश्वरको घरको लागि पनि सोच्न जरुरी छ। हालेलुया। दाउद राजाले आफ्नो राज्य महलको लागि मात्रै सोचेनन्। यदि उनले राज्य महलको लागि मात्रै सोच्थे भने उनी राज्यमै सीमित हुन्थे होला, तर परमप्रभु घरको लागि पनि उनले सोचे। हालेलुया। उनले आफ्नो महलको लागि मात्रै सोचेनन्, तर परमप्रभुको घर महलको लागि उनले सोचे। परमप्रभुको महल चाहिँ पहाडमा हुने, म चाहिँ राजा दरबारमा बस्ने होइन, परमप्रभुको घर पनि अब राज दरबारभन्दा उत्तम हुनुपर्छ।
Yes.
हालेलुया।
Amen.
तपाईँले जहिले पनि आफ्नो घरमा कार्पेट किन्नुहुन्छ, परमप्रभुको घरको लागि पनि कार्पेट किन्न सुरुवात गर्नुहोस्। तपाईँले आफ्नो घरमा पंखा किन्नुहुन्छ, परमप्रभुको घरमा पनि पंखा चाहिन्छ। हालेलुया।
Amen.
तपाईँको घरमा एसी छ, परमप्रभुको घरमा पनि आउँदो समय एसी हुनुपर्छ भन्ने विचार राख्नुहोस्।
Amen.
हालेलुया।
Amen.
तपाईँले जे आफ्नो घरमा बुट्टेदार बनाउनुहुन्छ, परमप्रभुको घर पनि बुट्टेदारले सजिएको हुनुपर्छ भन्ने सोच राख्नुहोस्। तपाईँको घर एउटा होइन, तपाईँको घर यो संसारमा हुँदै गर्दा दुईटा छ र यस संसारबाट बिदा भयो भने एउटै घर छ, त्यो स्वर्ग हो।
Amen.
हालेलुया, हालेलुया। त्यस कारणले प्रिय प्रभुका जनहरू, तपाईँसँग आज जे छ, समय छ, हरेक कुरा छ, हात पाखुरा छन्, हरेक कुरा तपाईँसँग छ। चिहानमा जानुभन्दा पहिले एउटा ऐतिहासिक व्यक्ति बन्नुहोस् र तपाईँले धेरै पैसाहरू खर्च गर्नुहुन्छ, नराम्रो कामहरूमा खर्च भएर जान्छ, तर एकपल्ट परम प्रभुको भवन, यो काम चान्चुने काम चलाउ खालको भवन होइन, हरेकले आफ्नो विचारबाट एउटा असल सुन्दर भवन, आफ्नो घरभन्दा असल भवनको विचार गर्नुहोस्, आफ्नो घरभन्दा असल भवनको विचार गर्नुहोस्। परमप्रभु हिँड्ने ठाउँ चाहिँ असल हुनुपर्छ। हालेलुया। चाहन्छु जतिजना हामीलाई नेटमा हेर्नुहुनेछ, इन्टरनेटमा हेर्नुहुनेछ, अनि यरूशलेम मण्डली भवन निर्माण हुँदैछ र तपाईँले पनि आफ्नो स्वइच्छाले जुन कुराबाट हामीलाई हेर्दै हुनुहुन्छ, यरूशलेम मण्डली भवनको लागि तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुन्छ, साथै प्रार्थना गर्न सक्नुहुन्छ। र तपाईँको अगाडि क्युआर राखिनेछ, त्यो क्युआरमा आधिकारिक चर्चको अनि यो यरूशलेम मण्डलीको आधिकारिक अनि क्युआर रहनेछ, तपाईँले त्यसमा पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। आमेन।